इन्टरनेसनल रूपमा सञ्चालित, अन्तर्राष्ट्रिय रूपमा सञ्चालित योग एक दिवसीय योग शिविरको झल्को हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यहाँ जीवन विज्ञानका योग गुरुद्वयद्वारा यहाँहरूलाई मनोरञ्जन गराउनु हुने नै छ। यहाँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरी मेरो च्यानललाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र योगको विषयमा बुझ्न र योगको बारेमा गुरुहरूले दिनुभएका सम्पूर्ण कुराहरूलाई मनन गर्न पनि हार्दिक अनुरोध गर्दछु। हस्त हजुर, नमस्कार।
यसो गर्नु, यसो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः। अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्ण अन्यानि संयाति नवानि देहि। कल्याण फाउन्डेसनजी अध्यक्ष महोदय हरितालजी, निर्मला अधिकारीजी, निरुजी, गुरुदेव द्वयलाई माल्यार्पण गरेर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रा सासाना बहिनीहरूले पञ्चकन्याको भूमिका निर्वाह गरेर पञ्चकन्या बनेर गुरुदेवहरूलाई कलशका साथ स्वागत गरिसक्नु भएको छ। हाम्रा साथीहरूबाट गुरुदेव द्वयलाई र अतिथिहरूलाई पुष्पगुच्छा दिने क्रम जारी छ। एकचोटि सबैले तालीले सम्मान गरिदिनु होला। प्रेमबाट जन्मिएछ ब्रह्माण्डको शक्ति, उही बसो हृदयमा छचल्कियो भक्ति। अब उनकै समीपमा बसौँ बसौँ भो, फेरि एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो। हाँसौँ हाँसौँ भो, मलाई नाचौँ नाचौँ भो, फेरि एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो, फेरि एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो, फेरि एउटा नयाँ जीवन बाँचौँ बाँचौँ भो। हवस् साथीहरू, अझै ताली दिनु होला, अझै ताली गर्दा आज हामी गरिब छैनौँ, खालि मन ठुलो पार्नुपर्छ है साथीहरू। तालीले एकचोटि करतल ध्वनिका साथमा। आहा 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 आहा। हरिओम तत्सत, हरिओम तत्सत। अब गुरुदेव द्वयलाई हामी स्टेजमा हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। गुरुदेव द्वय एलबी भानु शर्माजी र रमेश नेपालजी आजका प्रमुख स्पिरिचुअल मास्टरहरू हुनुहुन्छ र यहाँनिर पञ्चकन्याका साथ उहाँहरूले प्रेम बाँड्ने काम गर्नुभएको छ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। गुरुदेव तयार भइदिनु। सरस्वती मया दृष्ट वीणा पुस्तकधारिणी हंसवाहन समायुक्त विद्यादान करोति। पढ्छु सधैँ पढ्न सिकाइदेऊ, लेख्छु सधैँ लेख्न सिकाइदेऊ, अज्ञानको नाश गराइदेऊ, सरस्वती ज्ञान बढाइदेऊ। हरिओम। मौका पाएका छौँ र खाता उडाएर आजको सभापतित्व गरिदिनु हुन शिवप्रसाद अधिकारीलाई मैले आग्रह गर्दै उहाँ साथीहरूलाई खाता उडाएर सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। शिवप्रसाद लामिटारे बाल जो हाम्रा पिताजी हुनुहुन्छ। अनि हामीसँग अरू धेरै पाहुना अतिथिहरू पनि आउनुभएको छ र विशेष अतिथिको रूपमा हाम्रो इन्भिटेसनलाई स्वीकारेर सांसदबाट सांसद सदस्य सांसद कार्यालयबाट सांसदजीहरू पनि आउनुभएको छ।
हामीसँग Brian Lawrence, can you please rise up? Brian Lawrence House of Representative प्रतिनिधि सभाबाट आउनुभएको छ। अनि नील पटेलजी आउनुभएको छ। नील पटेलजी पनि पूर्व सांसद हुनुहुन्छ, पूर्व सांसदीय उम्मेदवार हुनुहुन्छ। डाक्टर सलेसी हुनुहुन्छ। Can you please wave your hand? Yes, doctor Seleshi हुनुहुन्छ। कम्युनिटीमा धेरै ठुलो काम गर्नुभएको छ। धेरैभन्दा उहाँ अफ्रिकाबाट हुनुहुन्छ, नील पटेलजी इन्डियाबाट हुनुहुन्छ, अनि ब्रायन लरेन्स यहीँ अमेरिकाबाट हुनुहुन्छ। तर जे भए पनि हामी सबै अमेरिकाबाट छौँ। एकचोटि तालीले सम्मान गरिदिनुहोस्। Please have your seat. Thank you. विशेष अतिथिमै हुनुहुन्छ हाम्रा डाक्टर दामोदर पौडेल, जो हालसालै नेपाल सरकारले अमेरिकाको स्टेट डिपार्टमेन्ट परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर ओहायोमा बढ्दै गएको नेपालीहरूको जनघनत्व र यसलाई ध्यानमा राख्दै हामीलाई एउटा नेपाली प्रमुख रूपमा सबैको लागि ब्रिज सेतुको भूमिका निर्वाह गर्न चाहिन्छ भनेर उहाँलाई हालसालै दुईटा सरकारले अवैधानिक महावाणिज्य दूतमा नियुक्ति गर्नुभएको छ। एकचोटि तालीले सम्मान गरिदिनु। Your Excellency, Dr. Damodar Paudelji, thank you for coming to our program. उहाँ अवैधानिक महावाणिज्य दूतमा हुनुहुन्छ। त्यसो हुँदाखेरि यहाँहरू हामी सबैलाई नेपालीहरूलाई परेका दुःख सास्तीका कुराहरू समन्वय गर्ने कुराहरूमा जहिले पनि हामी डाक्टर दामोदर पौडेलजीलाई सम्पर्क गर्न सक्छौँ। त्यहाँ हुनुहुन्छ प्रेम श्रेष्ठजी हुनुहुन्छ, जो अहिले जीवन विज्ञानबाट युएसमा अन्तर्राष्ट्रिय योगा प्रोग्रामको कोअर्डिनेटर पनि हुनुहुन्छ प्रेम श्रेष्ठजी। मैले गल्ती गरिनँ होला फेरि। नो भद्राः क्रतवो जन्तु विश्वतो ददासो अपरीतास उद्भिदः देवानो यथा सदमिप्रीते असन्न प्रायुभो रक्षितारो देवे। समक्ष यहाँ मातालाई पनि एकचोटि तालीले स्वागत गर्नु होला भन्न चाहन्छौँ। अनि यहाँ देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वयादिभिरा भुवहे वयं भगं मित्रमदितिं दक्षमश्रीधं वा अर्यमणं वरुणं सोमवश्विना सरस्वतीना सुभगा मयसरता तन्नो वातो मयो भुवातो लेखसन् तन्माता पृथिवी तत्पिता द्योः तद्ग्रहवाना सोमसुतो मयो भुवस्तदस्विना शृणुतं विष्णायुवं मा तमिशानां जगतस्तु बृहस्पतिं धियं बिम्बमवसे भूमहे वयं मा भूखानो यथा वेदसामसदृधे रक्षिता पायुरदत्तः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। पृथदस्वमरुतः पृश्निमातरः शुभं यावानो विदधे भुजगमयः अग्निजीवा मानवः सुरक्षसो विश्वेनो देवा अवसागमन्नेह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागं सस्तनूभिर्व्यसेमहि देवहितं यदायुः शतमिन्नो शरदो यन्ति देवा यत्र न शक्रा जलसन्तो।
युगन्तः अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदिति पञ्चजना अदितिर्जातमदितिर्जनि त्वं मा द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरो यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसुवः आहमदानि गर्भधादासि गर्भधम्मा। ॐ शान्ति शान्ति शान्ति। हवस्।
हार्दिक हार्दिक धन्यवाद, धन्यवाद। उपस्थित सम्पूर्ण मित्रहरू, आज हामी योगाभ्यास योगबाट आफ्नो शरीर मन भावनालाई स्वस्थ बनाउने कार्यक्रममा आएछौँ।
मान्छेलाई नबोल्नु भन्नु।
योग वास्तवमा योग हाम्रो जीवन हो। बिना चेतना केही पनि हुँदैन। योगले हामीलाई चेतनाको बोध गराउँछ, आफ्नो चैतन्य स्वरूपको अनुभूति गराउँछ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य मात्रै होइन, यसले आफ्नो चेतनालाई जागृत गराउँछ। त्यसकारण योग महत्त्वपूर्ण छ। भनिन्छ विद्या धनं सर्वधनं प्रधानं। विद्या रूपी धन भयो भने सबै प्रकारको धन प्राप्त हुन्छ। धन धेरै प्रकारको हुन्छ। सम्बन्ध पनि धन हो, शान्ति पनि धन हो, सम्पत्ति पनि धन हो, स्वास्थ्य पनि धन हो। धेरै प्रकारका धनहरू योगबाट अथवा विद्याबाट प्राप्त हुन्छ। सुख, खुसी, शान्ति सबै यसैबाट प्राप्त हुन्छ। त्यसकारण विद्याधनं सर्वधनं प्रधानं भनिन्छ। तर यहाँ थोरै संशोधन गर्नुपर्ने स्थिति अहिले आएको छ। त्यो के हो भने विद्याधनं सर्वधनं प्रधानं होइन, स्वास्थ्य धनं सर्वधनं प्रधानं। स्वास्थ्य भयो भने मात्रै सबै प्रकारका धन प्राप्त हुन्छ। विद्या धन पनि स्वास्थ्य धनबाट प्राप्त हुन्छ। स्वास्थ्य भयो भने धर्मरूपी धन पनि पाइन्छ, ज्ञान रूपी धन पनि पाइन्छ। अस्वस्थ व्यक्तिले न धर्म गर्न सक्छ, न ज्ञान आर्जन गर्न सक्छ। महर्षि वेदव्यास भन्नुहुन्छ, 18 पुराण लेखिसकेपछि त्यसको सार अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परकृतम्। 8 र 10, अष्टादश भनेको 8 र 10 18, 18 पुराण पनि लेखिसकेपछि वेदव्यासजी भन्नुहुन्छ, पाप र भनेको के हो? परोपकार, अरूको सेवा गर्नु, अरूलाई मद्दत पुर्याउनु, सहयोग गर्नु पुण्य, अरूलाई दुःख दिनु पाप। अब बिमारी व्यक्तिले, रोगी मानिसले अरूलाई सहयोग सेवा गर्न सक्छ र? बिमारी व्यक्तिले अरूलाई खुसी दिनु अथवा पूजा प्रार्थना केही गर्न सक्छ र? उसले त अब यहाँ भनेको छ अरूलाई दुःख दिनु, पीडा दिनु पाप हो। बिमारी व्यक्ति आफू मात्रै पीडित हुँदैन, पुरै परिवारलाई पीडा दिन्छ, अरूलाई पनि त दुःख हुन्छ नि। यसको अर्थ के हो भन्नुहोला भने तपाईँ हामीलाई बिमारी हुन छुट छैन र हामी सबैको एउटा चाहना हो,
त्यसको भोल्युम
अन्तिम अवस्थासम्म पनि हिँड्दा हिँड्दै, खाँदा खाँदै,
माथि लैजाउँ, मलाई आउँछ नि
कुरा गर्दा गर्दै, काम गर्दा गर्दै यो शरीर छोड्न पाऊँ, थला पर्न नपरोस्, बिस्तारामा पर्न नपरोस्, यो तपाईँ हामी सबैको चाहना हो।
जाने आउँछ लाग्यो।
तर यो चाहनाले मात्रै, चाहना राखेर मात्रै हुँदैन, चाहना अनुसारको कर्म गर्नुपर्छ। इच्छा त सुख पाउने छ, तर काम पनि त सुख पाउने गर्नु पर्यो नि। इच्छा चाहिँ सुख पाउने राख्ने अनि काम चाहिँ उल्टो उल्टो दुःख पाउने गर्यो भने कसरी सुख पाइएला? चाहना अनुसारको कर्म छनौट गर्नुपर्छ। अब अन्तिम अवस्थासम्म पनि स्वस्थ रहने उद्देश्य राख्ने, चाहना राख्ने व्यक्तिले स्वस्थ हुने कर्म सुरु गर्नुपर्छ। अब स्वस्थ हुनलाई के गर्ने त? कसरी स्वस्थ हुन सकिन्छ?
सबै ठिक छ।
स्वास्थ्यका सातवटा क्षेत्रहरू हुन्छन्। तपाईँ हामीलाई लाग्छ शरीर स्वस्थ भएपछि त म स्वस्थ भइहाल्छु, भइहाल्ने। त्यसकारण हामीले शरीरलाई स्वस्थ राख्नुपर्छ। त्यही भएर हामी योगासन गर्छौँ, व्यायाम गर्छौँ, अलिकति खानपानमा सुधार गर्छौँ। त्यति गर्यो भने शरीर स्वस्थ हुन्छ भन्ने हामी मान्यता राख्छौँ। तर होइन, यहाँलाई सुन्यो भने अचम्म लाग्ला। विज्ञहरू के भन्छन् भने 80% बिमारीको कारण पेट हो। पेट अस्वस्थ भयो भने 80% बिमारी उत्पन्न हुन्छ। तर मन बिमारी भयो भने पेट सहित 90% बिमारी उत्पन्न हुन्छ। यानि कि सम्पूर्ण बिमारीको जड शरीर नभएर मन हो। मानसिक समस्या भएपछि शारीरिक समस्या त भयो भयो। मन सबैभन्दा महत्त्वपूर्ण हो। जबसम्म हामी हाम्रो मनलाई स्वस्थ राख्दैनौँ, शुद्ध राख्दैनौँ, पवित्र राख्दैनौँ, जतिसुकै शारीरिक व्यायाम गर्नुहोस् केही अर्थ हुँदो रहेनछ। हामीले अहिले व्यायाम गर्ने मान्छेको कमी छैन, सबैलाई अहिले स्वास्थ्य प्यारो छ, स्वस्थ रहनुपर्छ भन्ने ज्ञान सबैलाई छ। त्यसैले त यति धेरै जिम हलहरू खुलेका छन्। बिहान उठेर जिमतिर दौडिने मान्छेको कमी छैन। व्यायाम गरेपछि शरीर स्वस्थ हुन्छ भन्ने सबैलाई थाहा छ, तर व्यायाम गरेर मन स्वस्थ हुन्छ भन्ने चाहिँ हुन्छ या हुँदैन यो ज्ञान हामीसँग छैन। शरीर व्यायाम गरेर शरीर स्वस्थ हुन्छ, मन स्वस्थ हुँदो रहन्छ। किन हुँदो रहन्छ भने धेरै व्यायाम गर्ने रेसलरहरू, यो पहलवानहरू, आर्मी पुलिसमा काम गर्ने जो उनीहरूको त कामै बिहानदेखि बेलुकासम्म व्यायामै, सबै योग सबै सिँढी हुन्, एक एक सिँढी उक्लँदै जानुपर्छ। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा अनि सहस्रार। एकैपटक सहस्रारमा जान खोजेर सम्भव छैन। हामीले त धेरै प्रयोग गरेर हेऱ्यौँ नि, यहाँहरूलाई भनेको हामीले अभ्यासमा आफूले प्रयोग गरेको ज्ञान जे अनुभवमा आयो यहाँहरूलाई त्यही सुनाएको हो। कुनै शास्त्रले भनेको ज्ञान सुनाएकै होइन, आफ्नो अनुभवको ज्ञान। सम्भव छैन, एउटा एउटा चक्र भएर माथि उठ्नुपर्छ र तपाईँ सहस्रार चक्रमा पुग्नुभयो भने सुदर्शन चक्र टाढा छैन। सहस्रार चक्रभन्दा माथि सुदर्शन चक्र छ। सुदर्शन चक्र ब्रह्माण्डीय, त्यो त कृष्णको चक्र हो, यानि कि यो ब्रह्मको ब्रह्माण्डको चक्र हो। त्यो हाम्रो शरीरमा छैन। हाम्रो शरीरमा सातवटा चक्रहरू छन्, सहस्रार चक्रसम्म। त्योभन्दा माथि छ ब्रह्म ऊर्जा, ब्रह्म केन्द्र, जसलाई सुदर्शन चक्र भनिन्छ। र चक्रहरूमा सुदर्शन चक्र सर्वाधिक शक्तिशाली। त्यो सुदर्शन चक्रसँग जब हाम्रो सहस्रार चक्र कनेक्ट हुन्छ, त्यसपछि त जीवनका सारा समस्याहरू स्वाहा सकियो। सुदर्शन चक्रको ऊर्जा सहस्रार चक्रले पाएपछि त्यो ब्लेसिङ, त्यो परमात्माको शक्तिसँग जोडियो, एकाकार भयो। त्यही सुदर्शन चक्रको शक्तिमा आफूलाई एकाकार गर्नलाई शरणागति भनियो। त्यहाँ पुगेपछि त भगवान कृष्ण भन्नुहुन्छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। त्यहाँबाट त तिमी सत्य, तिमी मोक्षमा उपलब्ध हुन्छौ। बस त्यहाँ गएर आफ्ना सम्पूर्ण कर्महरू, यो गर्दा राम्रो हुन्छ कि, यो गर्दा राम्रो हुन्छ कि, दुनियाँ कर्म गरेका छौ, एकैछिनको लागि छोडिदेऊ। शरीरले गर्ने कर्म पनि छोड, भावनाले गर्ने कर्म पनि छोड, मनले गर्ने कर्म पनि त्याग। मनले कुरा भित्रैबाट आफै प्रश्न गर्ने, आफै जवाफ दिने, ए ज्ञान गाउँ चलिरहेको छ नि मन, त्यसलाई पनि छोडिदेऊ। मनको पारी आऊ, मनको पारी अर्को संसार, मनको पारी अर्को संसार अति प्यारो लाग्छ। तिमी साथ हुँदा सारा जगत प्यारो लाग्छ। मनको पारी अर्को संसारमा आऊ। बडो प्यारो कुरा भन्नुभएको छ भगवानलाई। एउटा कुरा एकपटक भगवान कृष्णलाई नारदजी सोध्नुहुन्छ, भगवान तपाईँ अहिले शरीरमा हुनुहुन्छ, तपाईँको दर्शन गर्न पाएका छौँ, तपाईँको साथ पाएका छौँ भगवान। यो शरीर त सधैँको लागि होइन, शरीर त प्रकृति हो, यो शरीर छोड्नुपर्छ। यो शरीर छोड्नु भने भगवान तपाईँ कहाँ जानुहुन्छ, कहाँ बस्नुहुन्छ, तपाईँलाई कहाँ भेट्ने? भगवान भन्नुहुन्छ, म भक्तको हृदयमा बस्छु, मलाई भेट्नु छ भक्तको हृदयमा आऊ। अब भक्तको हृदयमा बस्छु भनेको छ भगवान्ले भनेर कुनै भक्तलाई बोलाएर त्यसको छाती चिरेर भगवान भेट्नुहुन्छ र? उपाय छैन। भगवान भेट्नको लागि आफू भक्त बन्नुको कुनै विकल्प छैन। आफै भक्त बन्नु पर्यो अनि मात्रै छोड्नुहुन्न, किनभने भगवान कहाँ बस्नुहुन्छ? भक्तिमा बस्नुहुन्छ। तपाईँको हृदयमा भक्ति छ भने भगवानको वास हुन्छ, होइन भने हुँदैन। यो जीवन साँचो अर्थमा भन्नुहुन्छ भने भगवानको मन्दिर हो। यो जीवन के हो थाहा छ? सङ्गीत तरङ्ग चल्ने, सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, देवादिदेव बस्ने मन्दिर रहेछ जीवन। यो जीवन ईश्वरको मन्दिर हो, यसलाई दूषित नबनाऊ,
अर्को ल्याएको छ।
यसलाई नराम्रो नबनाऊ।
त्यतिखेरको बिचको मेरोमा छ।
मन्दिरलाई मन्दिरको रूपमा प्रयोग गरौँ। यो शरीर ईश्वरको घर हो, ईश्वर बस्ने मन्दिर हो। हामीले मन्दिर बनायौँ भने ईश्वर खोज्न जानु पर्दैन, आफै आउनुहुन्छ भगवान। यो शरीरलाई मन्दिर बनाउन सकेन भने भगवान संसारभरि खोजौँ पनि पाइँदैन। भगवानले पहिले भन्नुभयो, म भक्तको हृदयमा बस्छु, भक्त बन्नु पर्यो नि त भगवान अनुभव गर्नलाई। यसैलाई जिसस अझ अगाडि बढेर भन्नुहुन्छ, जिसस भन्नुहुन्छ लभ is God. यसैलाई पुष्टि गर्नुहुन्छ। भगवानले के भन्नुभयो? म भक्तको हृदयमा बस्छु। त्यसैलाई जिसस के भन्नुहुन्छ? Love is God.
सबैलाई प्रेमपूर्ण व्यवहार गर। आफ्नो स्वार्थले कसैको चित्त नदुखोस्। एउटै प्रार्थना गर्ने, हे ईश्वर, मेरो हातबाट, मेरो मुखबाट, वाणीबाट कहिले कहिले कसैको दुःख उत्पन्न नहोस्, म दुःखको कारण नबनाऊ कसैको पनि। अरूले के गर्छन् त्यो उनीहरूको कुरा, मेरो तर्फबाट कसैप्रति नराम्रो नहोस्,
मात्र योग गराउनु
यति प्रार्थना गरे पुग्छ।
खुवाउनु
प्रार्थनाको अर्थ हे भगवान मलाई यति दिनु होइन।
एडल्टहरूलाई योग गराउन गाह्रो हुन्छ नि,
प्रार्थनाको अर्थ यति मात्रै हो कि मैले अरू शुभ कर्म गर्न सकौँ, मलाई त्यो ऊर्जा प्राप्त होस्।
अप्ठ्यारो हुन्छ, हल्का
किनभने हे ईश्वर, सबै तिमीले नै त दिएको छौ। आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन। यो जीवन के हामीले कहीँ केही गरेर निवेदन पत्री दिएर पाएको हो र? आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन। सुन्दर रूप जवानी आफ्नो हातमा छैन। रूप राम्रो छु भन्दा भन्दै कतिखेर कुरूप भइयो थाहै भएन।
हिजोदेखि उता छैन मैले
जवान छु भन्दा भन्दै कतिखेर बुढो भइएछ यादै भएन।
रेडी गरेको छैन।
हामीले रोक्न सकेनौँ, न सुन्दरता रोक्न सक्यौँ, रूपलाई रोक्न सक्यौँ, न बुढ्यौली रोक्न सक्यौँ, सकेनौँ नि त। सुन्दर रूप जवानी आफ्नो हातमा छैन। कसले दियो थाहा छैन। सौन्दर्य र शक्ति, यो सुन्दरता कसले दियो, यो शक्ति कसले दियो, कसले दियो थाहा छ? कसले दियो थाहा छैन। सौन्दर्य र शक्ति कसले भर्छ हृदयमा माया, प्रेम र भक्ति? म त भगवानको भक्त हुँ भन्न कस्तो सजिलो छ, तर भक्ति गर्ने क्षमता यहाँ कसले हालिदियो थाहा छ? कहिले त्यसको खोजी गरेका छ? के गर्नु? कसले भर्छ हृदयमा माया, प्रेम र भक्ति? बल, बुद्धि, मन, विचार सृष्टि कसको होला? म बुद्धिमान छु भनेर अहङ्कार गर्न सजिलो छ। त्यो बुद्धि कसले हालिदियो यहाँ? मैले बनाएको होला। के गर्नु? खोस्रो अहङ्कार। बल, बुद्धि, मन, विचार सृष्टि कसको होला? सुख, शान्ति, आनन्दको सर्जक कसको होला?
राम्रो आएको छ, ठुलो आवाज
त्यो सर्जक कसको होला?
हुँदै हुँदैन।
त्यसलाई प्राप्त गर्नु छ भने जीवन विज्ञान महाज्ञानको ज्योति बालेर
गर्दाखेरि 40 हुन्छ।
खोजी गरे भेटिन्छ है सर्जक। को भेटिन्छ? त्यही सर्जक भेटिन्छ। कहाँ भेटिन्छ? जीवनमा भेटिन्छ। तपाईँ हामी निर्जीवनमा भगवान खोज्न दौडेका छौँ, जीवनलाई छोडेर। ईश्वर त आजसम्म जहाँ पनि प्रकट भयो जीवनमा प्रकट भयो है, निर्जीवमा ईश्वर प्रकट भएको छ।
नै
जति पनि आजसम्म भगवानहरूको हामी कुरा गर्छौँ, सबै जीवन थिए होइन, बोल थिए होइन,
भयो।
होइन निर्जीव कोही थियो र? कुनै भगवान लास थियो र? आजसम्म इतिहास छ कुनै भगवान ढुङ्गा थिए? भगवान जीवनमा थिए। तपाईँ हामी जीवनको अपमान गर्छौँ, निर्जीवमा खोज्छौँ, कहाँ पाइन्छ? जीवनलाई सम्मान गरौँला, हर एक जीवनलाई सम्मान गरौँ। प्रत्येक जीवनमा ईश्वर छ। कहाँ कुन जीवनमा ईश्वर प्रकट हुन्छ हामीलाई के थाहा? ईश्वर कुन जीवनमा प्रकट भएर आउँछ भन्न सकिँदैन।
हिजो त्यति नपराएको
कहिले ईश्वर छोराछोरीको रूपमा देखिएला, कहिले ईश्वर श्रीमानको रूपमा देखिएला, कहिले श्रीमतीको रूपमा देखिएला,
काठ भेटेन। यहाँ आउँदा त उनीहरू संसारमा
कहिले साथीभाइमा देखिएला, इष्टमित्रमा देखिएला, भन्न सकिन्न है ईश्वर कतिखेर कुन रूपमा आउँछ। त्यसकारण हर एक जीवनलाई सम्मान गरौँ।
मैले।
हुनसक्छ कहिले ईश्वर खसी भएर आउला, कहिले कुखुरा भएर आउला, भन्न सकिन्न। यसैको बिम्ब हाम्रा ऋषिहरूले देखाए। कहिले ईश्वर माछा भएर आयो, कहिले ईश्वर कछुवा भएर आयो, कहिले ईश्वर सिंह जनावर भएर आयो। भरोसा छैन ईश्वर कुन रूपमा आउँछ। त्यसकारण हर रूपलाई सम्मान गरौँ, किनभने देवादिदेव बस्ने मन्दिर रहेछ जीवन। यो जीवन देवादिदेव बस्ने मन्दिर हो। यसलाई मन्दिर बनाऊ, यसलाई दूषित पनि ईश्वर छ भनिन्छ। कण कणमा भगवान छन्, कण कणमा ईश्वर छन् भने म कणभन्दा बाहिर होइन त रे, म पनि त कणभन्दा सानो त छैन नि। कण कणमा छन् भने म भित्र पनि त हुन सक्छ नि, खोजी गरौँ। त्यही खोजी गर्ने विधालाई जीवन विज्ञान भनियो। जीवन विज्ञान भने संस्थाको नाम नलिनु होला, फेरि संस्था होइन है। जीवन विज्ञान भने आफ्नो जीवनको विज्ञान, आफ्नो जीवनलाई अनुसन्धान गर्ने, हेर्ने कहाँबाट सुरु गर्ने, म कस्तो छु, मेरो मन कस्तो छ, मेरो भावना कस्तो छ, मेरा मनमा आउने विचारहरू कस्ता कस्ता आउँछन्, राम्रा कति, मेरो मनमा कुरा खेल्छन्, कति राम्रा कुरा खेल्छन्, कति नराम्रा कुरा खेल्छन्, मेरो आनी बानी कस्तो छ, बानी व्यवहार कस्तो छ, कति राम्रा बानी व्यवहार छन्, कति नराम्रा छन्, मेरा गुणहरू कति राम्रा छन्, कति सङ्गतमा पर्यो त्यो व्यक्तिले त नर्क भोग्यो भोग्यो। कति कडा नर्क हुन्छ भन्ने कुरा त्यो डिप्रेसनमा गएको मान्छेलाई सोध्नु, जसले भोगेको छ उसलाई थाहा छ कि कहाँ आगोमा लगेर भुङ्ग्रोमा फालिदियो जस्तो हुन्छ है, खपि नसक्नु कहाँ गएर मरौँ जस्तो। त्यो नराम्रो मन नै नर्क हो, राम्रो मन स्वर्ग हो, र तटस्थ मन, निर्विचार मन वैकुण्ठ हो। तिनवटा लोकको कुरा गरे, वैकुण्ठ अन्त होइन, तपाईँको तटस्थ मन, जहाँ राम्रो नराम्रो पाप धर्म केही पनि रहेन, पाप धर्मभन्दा माथि वैकुण्ठ हुन्छ जहाँ त्यो रहँदैन। पाप धर्म मनको खेल हो, सारा मनको खेल हो, त्योभन्दा माथि रहन्छ वैकुण्ठ, निर्विचार। आउनुहोस् त्यो न्युट्रल गियरलाई पनि छोड्ने प्रयास गरौँ। मनलाई खाली नबनाइकन एकै पटक नर्कबाट स्वर्ग जान कठिन हुँदो रहेछ। जसरी गाडीको गियर पनि एक नम्बरबाट एकैपटक 5 नम्बर, 4 नम्बर, 3 नम्बरमा जाँदैन। जुन नम्बरमा परिवर्तन गरे पनि न्युट्रल गियरमा आउनुपर्छ। हुन त अटो गाडीहरू आए, त्यो अलग कुरा हो। पहिलाको गाडीमा अनि पहिला न्युट्रल गियरमा नआइकन गियर अर्कोमा जाँदैन। त्यसै गरी हाम्रो मन पनि सकारात्मक बनाउनु छ भने खाली बनाउनु पर्छ कि एकैछिन भए पनि खाली बनाउने अनि चेन्ज गर्ने। जसरी हामी बारीमा, खेतबारीमा बिरुवा रोप्नु पर्यो भने पहिला झारहरू उखेल्छौँ, माटोलाई पुरै खाली बनाउँछौँ अनि बिरुवा रोप्छौँ। हाम्रो मन पनि त्यस्तै हो। मनका झारहरू यी अनि अनियन्त्रित विचारका झारहरूलाई उखेलेर फाल्नुपर्छ पहिला। अनियन्त्रित विचार चलिरहन्छ नि मनमा, त्यसलाई खाली बनाउने अनि त्यहाँ सकारात्मकताको बिरुवा रोप्नुपर्छ हाम्रो मनमा। त्यत्तिकै सकारात्मक मन बन्दैन, पहिला खनजोत गर्नै पर्यो, नराम्रा विचारहरूलाई हटाउनै पर्यो, अनि राम्रो विचारको त्यहाँ बिरुवा रोप्नुपर्छ। आउनुहोस् पहिला खाली गरौँ, बिरुवा रोप्दै गरौँला है त। हातलाई यसरी गर्नुहोस्। यो विधि तपाईँलाई म 10 प्रकारको प्राणायाम सिकाउँछु। यो प्राणायाम गर्नुभयो भने शरीर मन दुईटै एकैपटक स्वस्थ हुन्छ। जम्मा 50-50 को ल जम्मा म 500 पटक यहाँलाई प्राणायाम गराउँछु। एउटा तरिकामा 50, जम्मा 10वटा तरिका 500 पटक। 500 पटक प्राणायाम, 500 पटक श्वास लिएर छोड्ने। म त सक्दिनँ भन्ने हो भने त अब श्वास लिएर छोड्ने नसकेपछि त गयो, अब के गर्ने हो कि? श्वास लिएर छोड्नु अरू काम छैन। आउनुहोस्, श्वास लिने छोड्ने, पुरा श्वास छोड्नुहोस् गतिमा। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 40 38 39 40 41 42 44 45 46 47 48 49 50। सिधा 1 2 3 4 5 6 7 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 46, 47, 48, 49, 50। माथि ताली, काखमा ताली। ए श्वास लिने छोड्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। मै पारा सिकेन कहिले काहीँ मै पारा ल। श्वास छोड्ने छोड्ने छोड्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 35, 36, 37, 38, 39, 40, 42, 43, 44, 45, 47, 48, 49, 50। 1, 2, 3, 4, 6, 7, 8, 9, 11, 12, 13, 14, 16, 17, 18, 19, 20, 22, 23, 24, 25, 26, 28, 29, 30, 31, 32, 33, 35, 36, 37, 40, 41, 42, 43, 44, 46, 47, 48, 49, 50। हातलाई ज्ञान मुद्रामा राख्नुहोस्, टक्क रोकिनुहोस्, काखमा राख्नुहोस् हात, आँखा बन्द, आफ्नो याद। अब हेर्नुहोस् त तपाईँको मन, अब मनमा केही छ, आफै भन्नुहोस् ल। मनमा केही छ, खाली भयो मन, कुनै विचार छैन। तपाईँले चाहेर पनि विचार गर्न सक्नुहुन्न। एकछिनको लागि मन न्युट्रल गियरमा आयो। आफ्नो याद गर्नुहोस्। आउँदै जाँदै गरेको श्वासको याद, आफ्नो शरीरको याद, आफ्नो मनको याद, आफ्नो हृदय क्षेत्रको याद। सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, देवादिदेव बस्ने मन्दिर रहेछ जीवन। आफ्नो जीवन मन्दिर छ कि छैन भित्र हेर्नुहोस् त। मन्दिरमा फोहोर हुँदैन, फोहोर भयो भने मन्दिर हुँदैन। मन्दिर जहिले पनि सफा हुन्छ, उज्यालो हुन्छ, सुगन्धित हुन्छ। त्यही भएर मन्दिरमा सुन्दरताको प्रतीक फुल, सुगन्धको प्रतीक अगरबत्ती र उज्यालोको प्रतीक दीप मन्दिरमा पाउनुहुन्छ। आफ्नो मनमा हेर्नुहोस्, मेरो मन उज्यालो छ कि छैन? मेरो मन पवित्र निर्मल छ कि छैन? आफ्नो याद गर्नुहोस्, आफूलाई हेर्नुहोस्, आफूले आफ्नो ध्यान गर्नुहोस्,
रेकर्डिङ त गर्ने हो।
आफ्नै ध्यान गर्नुहोस्, अरू कसैको नगर्नुहोस्। अहिले पहिला आत्मज्ञान अनि परमात्मा ज्ञान।
रेकर्डिङ।
जसलाई आत्माकै अत्तो पत्तो छैन ऊ परमात्मा खोजेर हिँड्छ अचम्म, किनभने बिना आत्मज्ञान परमात्मा ज्ञान हुनै सक्दैन।
होइन।
पहिला आफूलाई जान। भगवान कृष्ण भन्नुहुन्छ, नयनम छिन्दन्ति शस्त्राणि नयनम दहति पावक।
क्यानन।
तिमी शस्त्रास्त्रले नकाट्ने, आगोले नपोल्ने, नडराउने, पानीले नभिजाउने, कहिले नमर्ने आत्मतत्व हौ, त्यसलाई खोज्नुहोस् पहिला। त्यसलाई नखोजिकन भगवान बुझिँदैन। भगवानको ज्ञान वास्तवमा उही सुगा रटाइ मात्रै हुन्छ।
एउटा मान्छे आफ्नो
बिना साधना भगवानलाई बुझ्न कठिन हुन्छ। पहिला आफ्नो आत्मस्वरूपको बोध गर्नुहोस्, मन शान्त बनाउनुहोस्, आत्मस्वरूपको बोध हुन्छ। मनमा कुरा खेलुन्जेल केही पनि हुँदैन। मन नै पर्खाल हो। ईश्वर र मेरो बीचमा यही मन पर्खाल बनेर बसेको छ। यो मनको पर्खाल भत्काउनुपर्छ। आउनुहोस्, अर्को प्राणायामको अर्को सूत्र प्रयोग गरौँ। हातलाई यसरी उठाउनुहोस्, एकपटक यसरी हात माथि, अर्को पटक यसरी माथि, श्वास लिने, छोड्ने छोड्ने छोड्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 25 26 27 28 29 30 31 32 33 34 36 37 38 39 40 41 42 43 44 46 47 48 49 50। हातलाई यसरी उठाउनुहोस्, दुइटै हातले दुइटै हातको पन्जालाई समाउनुहोस्, नाडी दुइटै हातले दुइटै हातको नाडी समाउनु, दुइटै हात चपक्क। 1 2 श्वास छोड्ने, 3 4 5 6 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30 31 32 33 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। छोड्नुहोस्। हातलाई यसरी जोड्नुहोस्, पुरा पछाडि तान्ने, अगाडि ताली लगाउने। एक श्वास लिने, छोड्ने, 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 20 21 22 23 24 25 26 28 29 30 31 32 33 36 37 38 39 40 41 42 44 45 46 47 48 49 50। हातलाई यसरी गर्नुहोस्, पुरा बटारिने, श्वास छोड्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 22 23 24 25 26 28 29 30 31 32 34 35 36 37 39 40 41 42 44 45 46 47 48 49 50। दुवै हात जोड्नुहोस्, श्वास लिने, श्वास छोड्ने छोड्ने छोड्ने। 3 4 5 6 7 8 9 11 12 13 14 15 16 18 19 20 21 22 23 24 27 28 29 30 31 32 33 36 37 38 39 40 41 44 45 46 47 49 50। टक्क रोक्नुहोस्। फेरि मनलाई हेर्नुहोस्, आँखा बन्द, आफ्नो मनको याद कस्तो छ मन हेर्नुहोस्, आफ्नो मनलाई, मनमा ध्यान, पुरा ध्यान खाली मनमा, निर्विचार अवस्था, कुनै विचार छैन। यही खालीपनलाई बढ्न दिनुहोस्। यो खालीपनलाई बढाउनुलाई ध्यान भनिन्छ। ध्यान भनेको मौनको यात्रा हो। मौनको अर्थ मुख नबोल्नु होइन, मन नबोल्नु। मुखले नबोलेर के हुन्छ र? मन बोलिरहेको हुन्छ। मुखले मात्रै होइन, मन नै नबोल्ने, यो मौन हो। मौनको अनुभव, शान्त मनको अनुभव, स्थिर शरीर, शान्त मन। आफ्नो मनको शान्तिलाई खोज्नुहोस्। जबसम्म मन अशान्त छ, बिमारी नै बिमारी छ। जब मन शान्त हुन्छ, यो शान्त मन नै सर्वौषधि हो। समस्या अनेक, समाधान एक। अनेक समस्याको समाधान हो ध्यान। ध्यानको अर्थ शान्त मन, प्रेमल मन, आनन्दित मन। मन आनन्दले भरियो, मन प्रेमले भरियो, मन शान्तिले भरियो। यही औषधि हो, कुनै पनि समस्याको औषधि। जीवनमा जति समस्याहरू छन् सबै समस्याको औषधि शान्त मन, प्रेमल मन, आनन्दित मन हो। कुनै पनि अवस्थामा बिमारी उत्पन्न हुँदैन, भएको बिमारी सबै निको हुन्छ। मात्रै मनलाई आनन्दित बनाउनुहोस्, सङ्कल्प गर्नुहोस्, म कहिल्यै दुखी हुन्न, म चाहे जेसुकै होस्, एक एक दिनको सङ्कल्प गर्नुहोस्, म आज एक दिन कुनै पनि हालतमा दुखी हुन्न। भोलिलाई फेरि भोलि सङ्कल्प गर्नुहोस्, फेरि भन्नुहोस् म आज दुखी हुन्न। पर्सि पनि त्यही सङ्कल्प गर्नुहोस्, भन्नुहोस् आज दुखी हुन्न। एक एक दिनको सङ्कल्प गर्दै जाने, नरिसाउने सङ्कल्प गर्ने, आनन्दित हुने सङ्कल्प गर्ने, बिहान बेलुका शान्त हुन्छु, ध्यान गर्छु सङ्कल्प गर्ने। यसले तपाईँको मनलाई पवित्र बनाउँछ, शुद्ध बनाउँछ, निर्मल बनाउँछ, जुन स्वास्थ्यको मूल आधार हो। शान्त मन, स्थिर शरीर, शान्त मन पनि भयो। दुई चार पटक लामो र गहिरो श्वास लिनुहोस्, दुवै हातलाई एकाअर्कामा घोट्नुहोस्, आँखामा राख्नुहोस्, बिस्तारै हत्केलालाई हेर्नुहोस्, आँखा खोल्नुहोस्। एउटा कुरा मैले भने, अघि मैले भनेको विधि प्रयोग गर्नुहोला। हरेक दिन खुसी हुन्छु भनेर बिहानैदेखि सङ्कल्प गर्ने, म आज दुखी हुन्न, आज खुसी हुन्छु सङ्कल्प गरेर बिहानबाट दिनको प्रारम्भ गर्नुहोस्। बेलुका दिन सकिएपछि सुत्ने बेलामा हात जोड्नुहोस्, भन्नुहोस्, हे परमात्मा धेरै धेरै धन्यवाद, हे ईश्वर धेरै धेरै धन्यवाद, आजको दिन सफल बनाइदेऊ। कसैसँग नरिसाइकन, कसैलाई नराम्रो वचन नभनिकन आज दिनभरि खुसी भएर बाँचे। हे परमात्मा, यो अवसरको लागि अनुग्रह भाव, धन्यवाद भाव। जस जसले पनि मलाई यो आजको दिन सफल बनाउन मद्दत गर्नुभयो ती सबै व्यक्तिप्रति अनुग्रह भाव, धन्यवाद भाव। बेलुका यो धन्यवाद भाव, यो प्रार्थनामा सुत्नुहोस्, लुटुक्क निन्द्रा लाग्छ, बडो प्यारो मिठो निन्द्रा लाग्छ, बोझ सबै हरायो। बिहान उठेर फेरि सङ्कल्प गर्नुहोस्, हे ईश्वर मलाई आज शक्ति प्रदान गर्नुहोस्, आज म दुखी हुन्न, आज म खुसी भएर बाँच्छु, सबैलाई आदर गर्छु, सम्मान गर्छु, कसैको चित्त दुखाउँदिनँ, यो मेरो सङ्कल्प हो, कृपया मलाई मद्दत गर्नुहोला। यहाँबाट बिहानको दिन प्रारम्भ गर्नुहोस्। अनि अहिले गरेको विधि यो 10 प्रकारको प्राणायाम सुरु गर्नुहोस्। तपाईँलाई आउँदैन भने हाम्रा प्रशिक्षक मित्रहरू हुनुहुन्छ, अहिले यहाँबाट पनि कार्यक्रम सञ्चालन हुन्छ होला, अमेरिकाबाट दैनिक हुन्छ होइन, जुमबाट पनि हुन्छ, जुम खोलेर पनि यहाँले त्यो प्रयोगशालामा सहभागी हुन पाउनुहुन्छ। हरेक दिन अघि गरेको विधि गर्नुहोस्। यो विधि गर्नुभयो भने यस्ता विधि धेरै छन्, 20-21वटा 25वटा ध्यानका विधिहरू हामीले तयार गरेका छौँ। यी विधिहरू गर्नुहोस्, तपाईँलाई सबै कुरा लाग्छ है, फेरि लाग्दैन होइन, निन्द्रा पनि लाग्छ, भोक पनि लाग्छ, खुसी पनि लाग्छ। नलाग्ने एउटै कुरा हो, त्यो हो रोग। रोग चाहिँ लाग्दैन, बाँकी सबै कुरा लाग्छ। ल, स्वस्थ भएर बाँचौँ, खुसी भएर बाँचौँ। फेरि पनि तपाईँहरूसँगको यो भेट हाम्रो लागि अमूल्य छ। अत्यन्तै हर्ष लागेको छ, खुसी लागेको छ। कस्तो लागेको छ भने जन्मौँ जन्मदेखि छुटेको साथी फेरि भेटिएको जस्तो भएको छ। छोड्नै मन छैन, तर के गर्नु, यो योगपछि वियोग संसारको नियम हो। सधैँ सँगै बस्न सकिँदैन, छुट्टिनुपर्छ। दुवै हात जोडौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। कहिल्यै पनि नबिर्सने कुरा ल, सबै कुरा बिर्से पनि यति कुरा नबिर्सनुहोस्। सबैको जय होस्, सबैको कल्याण होस्, मेरो होस् कि अर्काको होस् त्यो हिसाब नगर्नु। सबै पृथ्वीमा भएका सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्, सबैले हामीले जस्तै ध्यान गर्ने अवसर प्राप्त गरून्। यो मङ्गलभाव हाम्रो हृदयमा सदा बनि नै रहोस्। यसका साथै आजको कार्यक्रमबाट मैले यहाँहरूसँग बिदा लिएँ। फेरि कुनै समयमा तपाईँ हाम्रो भेट अवश्य हुनेछ। तबसम्मको लागि विश्राम लियौँ। धन्यवाद। हरिओम। हजुर, प्रश्न छ भने थोरै प्रश्न दिन्छु म एकैछिन। हजुर हजुर, भन्नु त।
बिमारी यो थाइरोइडको चाहिँ के गर्ने?
थाइरोइडको बिमारीको त अचुक औषधि हामीसँग छँदैछ, चिन्ता नगर्नुहोस्। कण्ठ ज्योति ध्यान विधि भन्ने छ, मैले अघि नै भने प्रयोगशालामा जोडिनुहोस्, बिहानको प्रयोगशालामा। यहीँबाट कसले कसले चलाउनुहुन्छ यहाँ को तपाईँले चलाउनुहुन्छ? ल, कति राम्रो। अनि उहाँसँग सम्पर्क गर्नुहोला। यो चाहिँ तपाईँले बिहानको कण्ठ ज्योति ध्यान विधि गर्नुहोस्, थाइरोइड त गयो।
अनि यो एकदम सेनालाई यो खोकी लागेको।
त्यो घाँटीको समस्या सबै तपाईँ विधि गर्नुहोस् न, गरेपछि गइहाल्छ, खोकी पनि जान्छ। हजुर, सबै ठिक हुन्छ होला। हजुर, अरू चाहिँ केही प्रश्न छैन होला?
मेरो एउटा।
हजुर हजुर।
अरू कसैको प्रश्न एकछिन है, म तपाईँलाई माइक दिन्छु, माइक्रोफोनबाट सोध्नु होला ल, एकछिन माइक्रो। नभए हामीहरूले त्यत्रो ताजल मध्ये मिलाएकै होइन। र जीवन विज्ञानका साथीहरूलाई र समग्रमा युएसए जीवन विज्ञान काठमाडौँ सुशीलजी अरू सबै पक्षलाई जो जो व्यक्तिहरू यसमा समाहित हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद दिन पनि हामी चाहन्छौँ। ल धन्यवाद, बसिदिनु, एकचोटि बसिदिनु। अब गुरुदेवको सेसन समापन भएको छ। Now we would like to bring ILP Sharma Gurudev for another discourse. उहाँले आएर दिव्य कुराहरू हामीलाई सिकाउनु हुनेछ र सबैजना आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला। 15 मिनटको ब्रेक लिन पाइन्छ। 15 मिनटको ब्रेक दिन्छौँ, प्लिज गो जानु होला, बाथरुमहरू जानु होला, पानी सानी खाएर आउँदा हुन्छ। अरू हेभी खानेकुराहरू नखानु होला है। योगा त आउने नै छ, योगा आउनेवालै छ, योगा आउने।